आज विविध विषयमा हामीले गम्भीरतापूर्वक छलफल गऱ्यौँ। त्यसमध्ये पार्टी एकता गर्ने सम्बन्धमा, बृहत पार्टी एकता गर्ने सम्बन्धमा हाम्रा विभिन्न विषयहरू का ज्ञाताहरू, उपस्थित कमरेडहरू, अधिकांश कमरेडहरू त्यसमा भाग लिनुभएको छ। कसैले पार्टी एकता अहिले गर्न हुन्न, हामी एक्लै अगाडि बढ्नुपर्छ भनेर भन्ने विषय राख्नुभएको छ। कतिले आजको परिस्थितिले हामीलाई पार्टी एकता गर्ने ठाउँमा पुर्याएको छ, कम्युनिस्टहरू एउटै पार्टीमा एकताबद्ध हुनुपर्छ र त्यस्तो भयो भने बल्ल हामीले सबै किसिमका प्रतिक्रियावादीहरूलाई समाप्त गरेर जनताको बहुदलीय जनवाद, जनताको समाजवाद निर्माण गर्न हामी सक्छौँ, समाजवादी क्रान्ति पनि सम्पन्न हुन गर्न सक्छौँ र हामी दृढतापूर्वक अगाडि बढ्न सक्छौँ भनेर भन्ने विषय कतिले राख्नुभएको छ, कतिले त्यसभन्दा फरक किसिमले कुरा राख्नुभएको छ। तर हामी छलफलमा जारी छ, छलफलमा छौँ। हामी पार्टी एकता गर्ने बाँकी रहेको के गर्ने भनेर भन्ने विषय भोलि पनि छलफल हुने भएको हुनाले भोलि मात्रै निर्णय हुन्छ।
खास गरेर आज पार्टी एकता गर्ने विषयमा साथीहरूले आफ्नो भनाइहरू राखिराख्नु भएको छ। अहिले भर्खरै करिब 31 जना पार्टीको केन्द्रीय कमिटीका सदस्य कमरेडहरूले आफ्नो भनाइ राख्नु भएको छ। 31 जनामा 31 जना नै 100% कमरेडहरूले पार्टी एकता गरेर मिल्न सक्ने, भावना मिल्ने, सिद्धान्त मिल्ने, कुराकानी मिल्ने राजनीतिक दलसँग पार्टी एकता गर्दै जानुपर्छ भन्ने तरिकाले त्यो दृष्टिकोणसहित आफ्ना भनाइहरू राखिराख्नु भएको छ। र केही केही साथीहरू एकदमै थोरै पार्टी पुनर्गठनका कुरा पनि दुईजना कमरेडहरूले राख्नुभएको छ। अरू पार्टीमा आफ्ना भनाइ राख्ने कमरेडहरू धेरै उत्साहित भएर उत्साहका साथ आफ्ना कुराकानी राखिराख्नु भएको छ। 31 जनाले आफ्ना भनाइ राख्नुभएको छ। 31को 31 टोटलै सबै कमरेडहरूले आफ्ना पार्टी एकता गरेर जानुपर्छ भन्ने ठाउँमा पुग्नु भएको छ। नै अन्तिममा त अब यही नै हुन्छ नि, अब सबैले आफ्ना कुरा अब त्यही तरिकाले राखिसकेपछि बोल्ने कमरेडहरूको मनोविज्ञानलाई दृष्टिकोण राख्दै केन्द्रबिन्दुमा राख्दै पार्टीले त्यो निर्णय गर्ने ठाउँमा पुग्छ।